यो कोरिया होइन, यो त खोरिया पो होला होइन, खोरिया जस्तै छ।
झट्ट हेर्दा।
मान्छे पनि खासै देखिँदैन। नेपाली त मैले 6 महिना बल्ल बल्ल एकजना ऊ त्यहाँ परको भाइ भेटेको थिएँ। चाउलाई सोधेँ यस्तै हो काम भनेको, अँ यस्तै हो भने। म त अब के गर्नु, नफर्किनु घर।
अब काम गर्ने ठाउँ त त्यही हामीले 40 डिग्री भनौँ न है,
40 त नर्मली हो, 42-45 त हुन्छ प्रायः।
45 डिग्री।
सङ्घर्ष नगरी केही हुँदैन, जहाँ गए नि अब त्यही हो, पैसा चाहियो। साउदी कतार पनि गइयो पहिला होइन, त्यस्तै नै हो।
ए हो र?
कतार 2 साल बसेँ, दुबई बसेँ।
यो पनि त बजारभन्दा टाढा छ नि है,
आत्तिहाल्नु हुँदैन। बजार जान त हाम्रो अब इक्सान जानु पऱ्यो भने 12 किलोमिटर भइगयो, किम्चे जानु पऱ्यो भने 8 किलोमिटर छ। कि गाडीमा जानु पऱ्यो कि ट्याक्सीमा।
ट्याक्सी जानु पऱ्यो, टाढै छ।
एउटा चिसो केही खाउँ न त भन्दा पनि छैन छेउछाउ। त्यस्तो छ कोरिया भनेर के गर्नु,
अब हामीले तपाईँहरूलाई खोर्सानी बारी देखायौँ, मकै बारी देखायौँ, खोर्सानी कसरी फल्छ, भाले पोथीदेखि लिएर उत्पादन कसरी हुन्छ, हामीले बारीमा लगेर रोपिसके पछाडि के के ध्यान दिनुपर्ने रहेछ भन्ने कुराहरू समग्रमा छोटकरीमा देखाइसकेका छौँ। त्यो कुराहरूलाई फलो गरेर तपाईँहरूले पनि आफ्नै त्यसमा आफ्नै फेरि आफ्नै आइडियाहरू प्लस गरेर पनि राम्रो खेतीहरू गर्नु सकिँदो रहेछ भन्ने थाहा भयो। अब थोरै यहाँको बसाइहरू जोडौँ। अब यहाँ बस्नुभएको 8 वर्ष भयो, तपाईँ 1 वर्ष भयो है। यो ठाउँ अब यस्तै छ, यी पछाडि बारी, जङ्गल, खोला खोल्सोहरू, मृगहरू कुद्ने, जङ्गल जनावर आउने छ है।
त्यस्तै छ नि।
अब कस्तो लाग्छ यो ठाउँ बस्दाखेरि तपाईँले 8 वर्षमा?
सुरुमा आउँदा त बानी नहुन्जेल गाह्रै थियो, अहिले बानी भएपछि नि गाह्रो त गाह्रै छ।
तर यो कोरिया जस्तो लाग्छ झट्ट हेर्दा?
यो कोरिया होइन, यो त खोरिया पो होला होइन, खोरिया जस्तै छ। मान्छे पनि खासै देखिँदैन। नेपाली त मैले 6 महिना बल्ल बल्ल एकजना ऊ त्यहाँ परको भाइ भेटेको थिएँ, नेपाली बोल्न पाए नि हुन्थ्यो भने।
6 महिना पहिला, 8 वर्ष पहिला
सुरुमा त्यहाँ भेटेपछि अनि सुरुमा यहीँ आएको, त्यसपछि अनि बल्ल बल्ल आसी भाइहरू कता कता भेट भएपछि बिस्तारै बिस्तारै हुँदै हुँदै अहिले बल्ल किम्चे ब्रदरहुडमा घुलमिल भएर धेरै साथीभाइ यतै भएपछि यतै रमाइलो, यतै घर गाउँै छ।
तपाईँ सुरुमा यहाँ आउनुभएको? अनि यो सुरुमा यहाँ ठ्याक्कै आउँदा अब इन्छनमा झर्नुभयो, इन्छनमा त सहर हो, झिलिमिली, ठ्याक्कै आउँदा आउँदै अब यो जङ्गल एरियामा ल्यायो है साहुले।
इन्छनमा सहर अनि झिलिमिली ल्याएर पनि टनेल हाउसमा छिराइदियो नि मलाई त साहुले त गाँठे।
ए सुरुमा
म त आत्ति गएँ नि, त्यो कहाँ भट्टीमा पसे जस्तो हरक्कै तातो आइगयो। अनि साहुलाई सोधेँ यस्तै हो काम भनेको, अँ यस्तै हो भने। म त अब के गर्नु, नफर्किनु घर न बस्नु। अनि भोलिपल्ट अब नेपाल जस्तै सोचेर हाफ प्यान्ट यस्तै लाएर गएँ, कम्बोडिया हाँस्छ, यहाँ चाहिँ फुल फुल लुगा लाएर जानुपर्ने रहेछ, डर छ भनेर।
डर छ भनेर।
अनि त्यहाँदेखि चाहिँ फुल लुगा लाउँदै अब टोपी सोपी लाएर यसो काम गर्दै गर्दै अलिअलि बानी परियो। अहिलेसम्म अब यहीँ अडिएरै बसियो, कतै कम्पनी चेन्ज गरिएन।
ए कतिको दुःख लाग्यो सुरुमा यहाँ आउँदाखेरि? अब कोरियाको सपना त अर्कै थियो होला।
सपना त अब त्यो देखे जस्तो कोरिया रहेन रहेछ भन्ने भयो नि होइन। अब कहाँको घामले टलक्कै पोलो,
घामले पोलो है। अब हामी कुरा गर्दा गर्दै ठाउँ सरेका छौँ, साह्रै घाम अहिले गर्मी छ, नेपालमा पनि गर्मी नै छ, यहाँ नि गर्मी छ कोरियामा।
घामले भुतुकै पारो।
अब काम गर्ने ठाउँ त त्यही हामीले 40 डिग्री भनौँ न है,
40 त नर्मली हो, 42-45 त हुन्छ प्रायः हुन्छ त्यति।
45 डिग्री। अब एक त यो गाउँ एरियामा आउनुभयो नेपालबाट, अब सुरुमा त अब आत्तिनु भइहाल्यो है, अनि बिस्तारै थिएन।
आत्तिएँ। फेरि नेपाली कोही थिएन, पहिलो नेपाली मै हो यहाँ आएको। त्यसपछि म आएपछि 3जना यहाँ, 3जना त्यहाँ, 6जना त्यसपछि आउनुभएको हो नि त
अनि अब मानिलिउँ नेपालबाट ठुलै सपना देखेर झिलिमिलीहरू यो कोरियाको यो ड्रामाहरू हेरेर फेसनहरू हेरेर आउँछ नि त। अब ओहो ठुल्ठुलो घरहरू होइन, ठुलो लोते टावरहरू
कोरियाको। त्यही हो, इन्छन एयरपोर्ट आउने बित्तिकै ओहो आइयो है कोरिया भन्ने भयो।
आइयो भन्छ, अनि फेरि यस्तोमा आएपछि त छैन, सकियो।
अब एसीवाला गाडीमा साहुले सट्ठ चढाएर ल्याउँदा त चिसो भएको थियो, आएर सिधै टनेल हाउसमा लु गएर हेर त भन्दा त अनि सातो गइगयो नि त नि हरक्कै।
अब कसरी एडजस्ट हुनुभयो त नि बिस्तारै?
अब बिस्तारै अब त्यही हो, सङ्घर्ष नगरी केही हुँदैन, जहाँ गए नि अब त्यही हो, पैसा चाहियो। साउदी कतार पनि गइयो पहिला होइन, त्यस्तै नै हो।
ए हो र?
कतार 2 साल बसेँ, दुबई बसेँ, इन्डिया पनि बसेको थिएँ 2 साल जति, इन्डिया आर्मीमा भर्तीको लागि, त्यता पनि भएन।
ए भएन,
अनि जहाँ गए नि दुःखै रहेछ, अब दुःखै गरौँ होइन,
जङ्गल सङ्गल मायामा छोडिदिउँ, अब गर्ने हो भनेर लाग्नुभयो।
जेसुकै होस् गरौँला बिस्तारै, अब होला त नि भन्यो।
अहिले सन्तुष्ट हुनुहुन्छ त 8 वर्ष बस?
सन्तुष्टै भएर बसिएको छ भनौँ न, ठिकै छ। अब पैसा त त्यस्तै हो, अलिअलि छ,
ए बसाइ राम्रो होला है।
बसाइ ठिकै छ। साथीभाइ यतै घर गाउँ जस्तो बनाइयो, आऊ जाऊ, उता फलेको यता ल्याउने, यता फलेको उता दिने, अब माछा मासु साटासाट गर्ने खाने भएपछि त गाउँ जस्तै।
साथीभाइहरूसँग। ए गाउँ जस्तै है, नेपालको आफ्नो गाउँ जस्तै।
अब चाडबाड पनि मान्छौँ, दसैँ तिहारहरू यस्तो पनि छुटाउँदैनौँ हामी। अनि अब गाउँै बनाइयो।
भनेपछि हामी नेपाली अथवा जोसुकैले पनि परदेशमा जहाँ गए पनि यो माहौल सहज आफैले बनाउने रहेछ नि त।
माहौलमा आफू चाहिँ भिन्न सक्नु पर्यो, मेन कुरो माहौलमा भिन्नु पर्यो, साथीभाइ बनाउनु पर्यो, आफूले बनाउनु पर्यो सबैसँग।
माहौलमा भिज्नु सक्नु पर्यो अनि माहौल पनि आफैले बनाउनु पर्यो नि। म एक्लो भएँ यो यस्तो विकट ठाउँमा भन्ने कुराहरू गरेर साथीहरू डिप्रेसनमा जान्छ नि,
त्यस्तो डिप्रेस हुन भएन, बिस्तारै बनाउने, म्यानेज गर्ने आफैले नै।
आफैले बनाउने।
त्यसरी आत्तिहाल्नु हुँदैन।
अब यो पनि त बजारभन्दा टाढा छ नि है,
बजार जान त हाम्रो अब इक्सान जानु पर्यो भने 12 किलोमिटर भइगयो, किम्चे जानु पर्यो भने 8 किलोमिटर छ। कि गाडीमा जानु पर्यो कि ट्याक्सीमा।
ट्याक्सी जानु पर्यो, टाढै छ।
एउटा चिसो केही खाउँ न त भन्दा पनि छैन छेउछाउ, त्यस्तो छ कोरिया भनेर के गर्नु। सुरुमा आएर भने कस्तो छ कोरिया भने बजार जानलाई अब 12 किलोमिटर छ भन्दा त तर्स्यो नि घरका मान्छेले,
त्यही हो, बजार भन्नाले पनि सामान्य एउटा पोक किन्नुलाई पनि
केही नै छैन। अनि अचम्म भन त। अनि ठिकै छ, अब पैसै बच्ने भयो त त्यसो भए त भने।
ठुलै सहर त अब अलिक परै छ, सामान्य पसलहरू अलिकति हुन्छ नि, केही खानेकुरा किनौँ भन्दाखेरि यो बारी जङ्गलहरू हेर्दा चाहिँ अलिकति परै रहेछ।
छैन कतै। बल्ल बल्ल त्यो सियु त पछि एक सालपछि थाहा भएको त्यहाँ रहेछ भन्ने, थाहै थिएन।
ए
खालि इक्सानै जान्थ्यौँ हामी त गाडीमा।
त्यस्तो है। अब नयाँलाई के सल्लाह दिनु नि त? कोरिया सपना देखेर आउँछ, यहाँ झुन्डेर मर्ने, आत्महत्या गर्ने है, दुनियाँ छ क्या, डिप्रेसनमा जानेहरू छ होइन। हामी खास गरी त्यस्तैमा साथीहरूलाई केही न केही अब हुन्छ नि हौसला दिउँ भनेर पनि यो विकट ठाउँतिर म हिँड्ने गर्छु क्या।
हजुर।
यस्तोमा पनि साथीहरू यसरी बसिरहनु भएको छ होइन भनेपछि त के सल्लाह दिनु न? 8 वर्ष भन्नुभयो
अब भन्दाखेरि के भने अब कोरिया गाह्रो चाहिँ गाह्रो छ, त्यति गाह्रो पनि छैन, आफूमा भर पर्छ।
आफूमा नि भर पर्छ।
त्यसैले अब त्यति के भन्ने कस्तो भने त्यस्तो आत्तिहाल्नु पर्दैन, बिस्तारै म्यानेज गर्ने, काम राम्रो गर्ने, साउको राम्रो बन्ने, अब साथीभाइसँग मिलेर बस्ने, छलकपट चल्दैन यहाँ, पोल लाउने त्यो चम्चागिरी त्यस्तो चाहिँ गर्न भएन।
दायाँ बायाँ छलकपट पोल सोल लाउने होइन
त्यो भयो भने अब राम्रो हुँदैन, साथीलाई पीडा हुन्छ नि त।
भएन। हजुर,
त्यसरी त आफू ठुलो बन्नको लागि साथीलाई त्यस्तो गर्न भएन।
त्यही त नि, त्यो त राम्रो पनि होइन।
अहिलेसम्म हामी मिलेरै बसेका छौँ, मिल्नुपर्छ, त्यही नै हो। त्यति गाह्रो चाहिँ छैन, सोचे जति सजिलो पनि छैन, त्यही भनौँ न मुख्य कुरा।
छैन तपाईँको त्यसरी बुझियो।
हजुर।
अब तपाईँ 1 वर्ष भयो नि, सुरुमा आउँदाखेरि कोरियामा यस्तो ठाउँमा पर्छु जस्तो लागेको थियो, अनि आइपुग्दा कस्तो लाग्यो?
लागेको थिएन।
अचम्मै भयो तपाईँले जिल्लै।
म यता सुरुमा आउँदाखेरि त खेतमा के अरे नेपालमा के अरे हुन्छ नि खसी बाख्रा किने जस्तो हामीलाई त्यसै गरेर लाइन लगाएर अब यसो गरेर नाम पनि नै नाम त
ट्रेनिङ सेन्टरबाट छान्दै ल्याउने, त्यो चाहिँ बोका खसी सिस्टम हुन्छ नि त, फलानु नम्बर भनेपछि फुत्त आउने, अनि साउलाई हिंसा गर्ने, साउको गाडीमा ढ्याक्क चढ्ने, हिँड्ने।
फुत्त आउने होइन, हिँड्ने हिँड्दा त यस्तोमा आइयो।
अनि
के भयो तपाईँलाई चाहिँ?
नाम थाहा नहुने नम्बर बताउने, नम्बर बताएपछि याद उठाएर आउँदाखेरि साहुको पछि पछि उही आउँदा गाडीमा बस्यो। अब त्यति भाषा पनि अब नबुझिने, के बोल्छ के बोल्छ। आउँदा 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 जङ्गलै जङ्गल जङ्गल जङ्गलभित्र कता कता गर्दा एकैचोटि एक्ला जस्तो ठाउँमा सानो घरमा आएर बस्दाखेरि आफैलाई अचम्म लाग्ने कि ए कोरिया त यस्तो पो रहेछ, मेरै देश प्यारो मेरै ठाउँ प्यारो त्यस्तो लाग्ने।
त्यस्तो लाग्यो। अहिले बानी हुनुभयो अलिक
अहिले आफूसँग काम गर्ने सिनियर दाईहरूसँग बसेर उहाँहरूले सिकाउने राम्रो कामहरू यस्तो उस्तो गरेर धेरै सिक्दाखेरि चाहिँ अब धेरै ठिकै ठिकै लागेको छ।
ठिक ठिक सुरुमा चाहिँ विरक्त लाग्छ नि कोरिया टेक्ने बित्तिकै त है।
यहाँ चाहिँ त्यो लाग्छ।
अब यो ठाउँहरू हेरे पछाडि नेपालबाट हेर्नेले के बनाउनु पर्यो मानसिकता भने अब यस्तै ठाउँ पर्दो रहेछ। एक त यो कृषि पशुपालनमा अलिकति झन् विकट हुन्छ, कम्पनीहरू पनि सहरमा हुँदैन, प्राय गाउँतिरै हुन्छ।
विकटै भयो नि, यतिको त लगभग नेपालमा पनि छैन होला विकट जस्तो लाग्छ हौ, जता नि घरै जता नि मान्छे छन् अहिले त, होइन र?
तर यहाँ चाहिँ राम्रो पक्ष बाटो चाहिँ जाने पुग्ने बिजुली,
बाटो बिजुली र पानी चाहिँ जहाँ पनि पुगेको हुने,
घर एउटा बन्यो कि त्यहाँ बाटो सडक र पानी बिजुली, त्यो चाहिँ राम्रो छ है।
बिजुली र पानी, त्यही हो यहाँको बजार चाहिँ त्यस्तै रहेछ।
अब हुन्छ, के भन्नुहुन्छ अब साथीभाइहरूलाई? तपाईँको एक वर्ष यहाँ बिताउनु भयो यस्तो विकट ठाउँमा, अरू साथीहरू जो अब आउने बित्तिकै म विकटमा परेँ कता जाउँ कता जाउँ आत्तिन्छ नि त, के भयो, के सल्लाह दिनुहुन्छ? अब धैर्यता गर्नुपर्ने के हो रहेछ ठाउँ हेरेर?
ठाउँ हेरेर भन्दा पनि अब आफूमा भर पर्छ। आफूमा भर परेपछि अब सबै ठिक हुन्छ त्यसैमा। र आफूसँग काम गर्ने सहकर्मी सिनियरहरू हुन्छ, उहाँहरूको दुई चारवटा कुराहरू पनि सुन्ने बानी राख्नुपर्छ।
पार्नु पऱ्यो अनि सिनियरहरूले पनि माया गर्नु पऱ्यो है।
सिनियरहरूको दुई चारवटा कुरा सुन्दैमा गर्दैमा चाहिँ उहाँहरूले चाहिँ त्यसको चाहिँ डबल माया दिनुहुन्छ क्या। म घरमा यस्तो गरेको मान्छे यहाँ आएर यस्तो गरेँ भनेर त्यो नटेर्ने नसुन्ने गर्दा सिनियरहरूलाई पनि अलि पेल्ने बानी हुन्छ क्या।
ए हो,
त्यो भएर त्यही हुन्छ, अलि सुन्ने बानी राख्नुहोस्।
हजुर हजुर, हुन्छ। तपाईँ अन्तिममा के भन्नुहुन्छ साथीभाइहरूलाई?
अन्तिममा साथीभाइ त्यस्तै कोरिया होइन, कोरिया आउनै पर्छ।
यसो कोरिया आउनुहोस् भन्नुहुन्छ कि अब ठिक नआउनु?
कोरिया त किनभनेदेखि हामी सर्वसाधारण यो मिडियम क्लासको लागि त कोरिया राम्रो हो नि त। सरकारी कोटामा आइन्छ, लगानी थोरै छ, दुःख त जुन देश गयो नि दुःखै गर्नुपर्छ। मैले त दुई तिनवटा देश पनि हेरेँ, दुःखै गर्ने हो। पैसाको लागि त्यति सजिलै त छैन आउने, पैसा कमाउने, बेला बेलामा घर जाने, साथीभाइ बनाउने, मिलेर बस्ने, काम राम्रो गर्ने, साउको प्यारो हुन्छ, कामलाई त माया गर्ने हो यिनीहरूले होइन।
हो,
त्यहाँभन्दा त अरू के छ र, तलब दिइहाल्छ टाइममा। कोही कोही नराम्रो हुन्छ साहुहरू, अब नसकिने अवस्था छ भने चेन्ज गर्ने, नभए भर्सक कम्पनी चेन्ज नगर्दै राम्रो। पुरानो भनेको पुरानै हुन्छ नि त, पुरानोले माया गर्छ, भनेको मानिदिन्छ, जे भन्यो त्यही मानिदिन्छ साहुले, आफूले नि मानिन्छ, त्यही राम्रो हो।
हो हो।